समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।
बङ्लादेशमा पछिल्लो समयमा आरक्षण विरोधी आन्दोलनमा कम्तीमा 300 भन्दा बढी विद्यार्थी मारिएपछि प्रधानमन्त्री शेख हसिना वाजेदले राजीनामा दिँदै देश छाडेकी छन्। पछिल्लो समयमा बङ्लादेशमा भड्किएको आन्दोलनलाई पहिले उनले दबाउने प्रयास गरे पनि त्यहाँको सेनाले उनलाई साथ नदिएपछि राजीनामा दिएर देश छोड्न उनी बाध्य भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। केही दिन अघि रेलवे लाइनमा भएको क्षतिको निरीक्षण गर्न जाँदा उनी भत्किएको देखेर रोइन्, तर मारिएका विद्यार्थीका परिवारलाई भेट्न र सहानुभूति प्रकट गर्न भने गइनन् भनेर सामाजिक सञ्जालहरूमा व्यापक आलोचना भएको थियो। त्यसपछि थप हिंसा भड्किन थाल्यो। त्यति बेला उनलाई गएको आँसु चुहाइएको आरोप समेत लगाइएको थियो। उनलाई देखाउनका लागि लोकतन्त्र भनिए पनि अधिनायकवादतर्फ बढेको भनेर विभिन्न आरोपहरू पनि लगाइएको थियो। प्रधानमन्त्री शेख हसिनाले मुख्य विपक्षी दलको बहिष्कार र अनियमितताको व्यापक आरोपका बीच 2024को जनवरीमा भएको निर्वाचनमा विजय हासिल गरेकी थिइन्। चुनावको लागि कामचलाउ सरकार नबनाइनु र विरोधीमाथि व्यापक दमन गर्नुले निर्वाचनको आधिकारिकतामाथि सुरुमै प्रश्नचिन्ह उठेको थियो। अन्तर्राष्ट्रिय दबावका बावजुद पश्चिमा मुलुकले बङ्लादेशमा चासो व्यक्त गरिरहेका बेला चीनले भने आफ्नो प्रभाव त्यहाँ बढाउँदै लग्यो। अवामी लिगको बढ्दो अधिनायकवादले देशमा आर्थिक रूपमा चिन्ता र सामाजिक रूपमा तनावको वातावरण बनेको थियो। यो क्रम अझै बढ्न सक्ने अवस्था देखिएपछि आन्दोलन तीव्र बन्यो। पछिल्लो विद्यार्थी आन्दोलन पनि त्यसको एउटा उदाहरण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
समसामयिक विषयवस्तुको सङ्गालो।
चासोको खबर।